लुम्बिनी प्रदेश वन रक्षकमा सोधिएको प्रश्न उत्तर। तलका मध्ये कुन वन अपराध होइन? दिएको मध्ये कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु चाहिँ वन अपराध होइन। वन मुद्दा अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिन्छ? 25 दिन। नेपालमा कति प्रजातिका बाँस पाइन्छन्? करिब 30 प्रजातिका। डिभिजन वन कार्यालयहरू कुन सरकार मातहत अन्तर्गत पर्दछन्? प्रदेश सरकार। नेपालमा पाइने जडीबुटी तथा गैरकाष्ठ वन पैदावारहरू मध्ये कति प्रजाति हाल व्यापारिक प्रयोजनमा प्रयोग भइरहेको छ? करिब 100 प्रजाति। नेपालको तराई तथा चुरे क्षेत्रमा पाइने अत्याधिक बजार माग भएको जडीबुटी कुन हो? कुरिलो। नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ? यो चाहिँ लोक्ता। निजी वनबाट उत्पादित मसलाको काठको राजस्व कति तिर्नुपर्छ? दिएको मध्ये कुनै पनि राजस्व लाग्दैन। पुनरुत्पादन कटान भनेको के हो? बिरुवा उम्रनको लागि ठुला ठुला रुख काटी हटाउने। वन नियमावली 2051 अनुसार दाउराको साइज कति हुन्छ? 2 फिट भन्दा कम लम्बाइ र 1.5 फिट भन्दा कम गोलाइ। घडियाल गोहीको मुख्य आहारा के हो? घडियाल गोहीको मुख्य आहारा ताजा माछा हो। वन ऐन 2076 अनुसार वन संरक्षण क्षेत्र घोषणा गर्ने कार्य कसले गर्छ? प्रदेश वन वातावरण मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले। चक्ला वनबाट प्राप्त हुने काठ प्रचलित कानुन बमोजिम कसले प्राप्त गर्दछ? सम्बन्धित समुदायले। कुनै वन्यजन्तुले वन क्षेत्र बाहिर आक्रमण गरी कुनै मानिसको मृत्यु भएमा नेपाल सरकारले कति रकम परिवारलाई राहत बापत प्रदान गर्दछ? रु 10 लाख। गैंडाको सिङबाट बनौटमा के हुन्छ? रौँ। नेपालमा वनजङ्गलको राष्ट्रियकरण कहिले भएको हो? विस 2013। नेपालमा संरक्षित पन्छीको सङ्ख्या कति छ? 9। विश्व वन दिवस कहिले मनाइन्छ? मार्च 21। वनको गणना कसरी गर्न उपयुक्त हुन्छ? नमुना क्षेत्रहरू स्थापना गरेर। नेपालमा टिम्बर कर्पोरेसनको स्थापना कहिले भयो? विस 2017। नेपालमा कुन किसिमको वन सबैभन्दा बढी छ? मिश्रती वन। मिश्रती वन चाहिँ सबैभन्दा बढी छ। अर्को क्वेसन त्यस्तै, बाक्लो रुखहरू भएको ठाउँबाट राम्रो रुख बिरुवा राखी नचाहिँदो रुख बिरुवा हटाउने कार्यलाई के भनिन्छ? पत्याउने कार्य, पत्ल्याउने कार्य। अनि गोलिया काठको आयतन निकाल्ने क्वार्टर गर्थ फर्मुला कुन हो? गोलिया काठको आयतन निकाल्ने क्वार्टर गर्थ फर्मुला गोलाइ इन्टु लम्बाइ। बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा तताइन्छ? टिक। सर्लाही जिल्ला स्थित सागरनाथ वनमा रोपिएको मसलाको मुख्य रुख कुन प्रजातिको हो? युकेलिप्टस क्यामेल्डुलेन्सिस। नेपालको तराईको साल वनको व्यवस्थापन गर्दा अपनाइन आएको वन सम्वर्धन प्रणाली कुन हो? Irregular shelter wood system. Chitwan राष्ट्रिय निकुञ्ज लगायत वन क्षेत्रमा समस्याग्रस्त बाह्य मिचाहा प्रजातिको लहरे झारको नाम के हो? माइकेनिया मिक्रान्था। सामान्यतया वनबिउलाई घाममा सुकाएर बोरा वा घैँटोमा एक वर्षसम्म राख्न सकिन्छ। यस्तो खाले बिउलाई के भनिन्छ? अर्थोडक्स। वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको थियो? विस 2068। नेपालमा चिडियाखाना ऐन कति सालमा स्वीकृत भएको हो? चिडियाखाना ऐन बनेको छैन।
नाशक औषधिको रूपमा पातको
दिएको मध्ये कुनै पनि होइन। पातको प्रयोग हुने कुन रुख हो? निम। वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगटेको रुख भएको क्षेत्रलाई जनाउँदछ? 0.5 हेक्टर क्षेत्रफल।
टाङ्गिया भनेको के हो? एक किसिमको कृषि वन हो टाङ्गिया भनेको चाहिँ। कुन वन संवर्धन प्रणाली हाई फरेस्ट सिस्टम बीच वन प्रणाली होइन? कपिस सिस्टम चाहिँ। पहाडी क्षेत्रमा नर्सरी स्थापना गर्दा कुन मोहडा उपयुक्त हुन्छ? दक्षिणी। रुखको बिरुवा रोप्ने खाडलको गहिराई र व्यास कति हुनुपर्छ? 30 × 30 सेमी। गस्तीको क्रममा वन्यजन्तुको बच्चा फेला परेमा सबैभन्दा पहिला के गर्नुपर्छ? टुहुरो हो कि होइन यकिन गर्ने। वन नर्सरीको ब्याट कति चौडाइको उपयुक्त हुन्छ? 1 - 1.2। नेपालको कानुन अनुसार संरक्षित सूचीमा परेको वन्यजन्तु कुन हो? ध्वाँसे चितुवा। तलको वन्यजन्तुमध्ये लुम्बिनी प्रदेशमा कुन पाइँदैन? हिउँ चितुवा पाइँदैन। सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? डिभिजन वन कार्यालय, डिभिजन वन अधिकृतले। साक्षरता कम भएको गाउँमा वन संरक्षणबारे प्रचार प्रसारको सबैभन्दा उपयुक्त तरिका कुन हो? रेडियो कार्यक्रम। गुर्जो कस्तो प्रजातिको वनस्पति हो? लहरा। सर्पगन्धा जडीबुटीको कुन भाग प्रयोग गरिन्छ? जरा। नेपालमा कुन क्षेत्रमा लाइसेन्स लिएर तोकिएको वन्यजन्तुको शिकार गर्न पाइन्छ? ढोरपाटन शिकार आरक्षमा। सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन के को आधारमा हुन्छ? यो चाहिँ समूहको विधानको आधारमा हुन्छ। सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ? नेपाल सरकार। पोथी हात्तीलाई के भनिन्छ? ढोई। वन सिमानाले के छुट्याउँछ? राष्ट्रिय वन र आबादी जग्गा। गस्तीको क्रममा शङ्का लागि घरको खानतलासी गर्नुपरेमा के गर्नुपर्छ? कम्तीमा 2 जना स्थानीयको रोहबरमा राख्नुपर्ने, सूर्योदय र सूर्यास्तको बीचमा समयमा गर्नुपर्ने, कारण खोली घरधनीलाई पूर्व सूचना दिनुपर्छ। माथिका सबै। कुन रुख सदाबहार रुख हो? राजवृक्ष। पानी जन्मेको स्थानमा लगाउन सकिने रुख प्रजाति कुन हो? बैस। वन पैदावारमा आधारित उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न दिन सकिने राष्ट्रिय वनको भागलाई के भनिन्छ? कबुलियत वन। सामुदायिक वनको संरक्षण र व्यवस्थापन कसबाट हुन्छ? उपभोक्ता समूहबाट। आफ्नो हक भोगको जमिनमा हुर्काएका वनलाई के भनिन्छ? निजी वन। कबुलियती वन बढीमा कति वर्षसम्मका लागि सुम्पिन सकिन्छ? 40 वर्ष। सामुदायिक वन कार्ययोजनाको अवधि कति वर्षसम्मको हुन्छ? 10 वर्षसम्म, न्यूनतम 5 वर्ष र अधिकतम 10 वर्षसम्म हुन्छ। टाँचा लगाएर काट्न अनुमति दिएको रुख काट्दा कहाँ काटिन्छ? दुई टाँचाको बीचमा काटिन्छ। बिक्री वितरणका लागि काठ दाउरा वन पैदावार राख्ने स्थानलाई के भनिन्छ? घाट गद्दी स्थान, घाट गद्दी स्थान भनिन्छ। दाउरा मापन गर्ने एकाइ चट्टान कति आयतनको हुन्छ? 500 घनफिटको हुन्छ।